ठिकै हो। र मैले बाइकमा बस्ने
यति देखाएको थिएँ, आज पुरै।
So hello, welcome back to my channel. It's me Ashok. So आज न्यू न्यू ब्लग सुरुवात भइसकेको छ। न्यू न्यू ब्लग सुरुवात चाहिँ अहिले टाइम चाहिँ 2, 2:30 भइसकेको छ। त्यति बेला भइरहेछ है। टक्क लाएर यो चाहिँ अहिले यस्तो किन छ, यस्तो फोहोर किन भने हामीसँग यो एउटा उ थियो कि। अनि अब यहाँ शीतल बनाउनलाई चाहिँ यो युज गरेको, पानी नजाओस् भनेर। अनि यसले पनि राख्छ, अलि हावाले उड्यो होला, पछि राख्ने है। बाइक छ, त्यो अर्को बाइक चाहिँ त्यहाँ। अनि आजको मैले काम चाहिँ यो गरेको थिएँ। हेर्नु सक्छ यहाँ, यो चाहिँ हाम्रो बाइक ढाक्ने हो। यहाँ जस्तै केयरलेसले यसरी नै हुन्थ्यो कि यता यता। अनि त्यही भएर मम्मीले चाहिँ बना बना भन्नुभएको थियो। अनि मैले केले बनाउने भनेको ल्याएँ। अनि यसले बनाएँ है, DIY गरेर। हल्का एस्थेटिक बनाउनु खोजेको, तर काम चलाउ भएछ, राम्रो भएछ। तर यहाँ ऊ छ, यहाँ शिवु नानी छ। औ अनि गयो चाहिँ, अनि बाइकमा चाहिँ लाउनु पर्ने छ कि यस्तै लाउनु छ। यसको चाहिँ नेगेटिभ र पोजिटिभ फाइदाहरू छ है। कहाँ हुनुहुन्छ भने यसमा ठिकै हो। यसलाई मैले बाइकमा बस्ने भने होइन है, बाइकमा बस्नु कस्तो हतार भएको, यसलाई लगेर जान्छ भनेर हो, तर लग्दैन, आफै चढेको बाइकमा उ गर्ने बित्तिकै यहाँ लाउनु पर्ने छ, टक्क लाउनु पर्ने हुन्छ। हेर्नु यहाँ खुसी भयो कि फेसमा हेर्नु हेर। सो अब यहाँ लाउनु पर्ने हुन्छ है। यसको चाहिँ नेगेटिभ फाइदा भनेको चाहिँ, नेगेटिभ भनेको चाहिँ बेफाइदा है। बेफाइदा के हो भनेपछि यो लायो भने, यस्तो लायो भने यसमा पानी जम्छ, पानी जमेर यो खिया लाग्छ। अनि त्यही हो, अरू चाहिँ केही छैन, त्यही हो। अनि पोजिटिभ भनेको चाहिँ यहाँ मान्छे बस्दाखेरि यो फलाममा दुःख ला भन्ने ऊ हुन्छ, तर त्यो लायो भने चाहिँ हल्का पनि सजिलो हुन्छ होइन। त्यही हो, अरू चाहिँ केही छैन।
सो एउटा यो चाहिँ मेरो सानो रुम हो, मैले चाहिँ देखाएको थिइनँ अस्ति, मैले यति देखाएको थिएँ, आज पुरै देखाउँदैछु।
यहाँ स्टोर रुम थियो, अनि स्टोर रुममा चाहिँ रुम बनाएको है, टक्क लाएर। यहाँ चाहिँ मेरो रुटिङहरू छ है। अनि यहाँ जुत्ताहरू राख्ने, यहाँ डम्बल छ है। अनि यहाँ यत्तिकै छ, बुके छ यहाँ। अनि यहाँ फ्रेम छ, त्यत्तिकै जस्ट उ गरेको। ओके, यहाँ मैले अघि भर्खर सफा गरेर चाहिँ अनि भिडियो बनाएको है। रातिमा बनाउनु थिएन होला, फोहोर थियो अनि सफा गरेँ। यहाँ चाहिँ मेरो हेलमेट हुन्छ यसरी। यहाँ चाहिँ पैसाको फ्रेम छ। यो चाहिँ 2 रुपियाँ, त्यो चाहिँ 1 रुपियाँ हो। यहाँ बोर्ड छ, यहाँ हेलमेट छ है। यहाँ मेन चाहिँ प्लान्टहरू छ। यो चाहिँ मलाई राम्रो, यो चाहिँ दामी जस्तो लाग्छ यति पार्ट चाहिँ। जस्तो यो ठ्याक्क मेरो हेर्नु हाइट। यो जस्ट सिक्रेट रुम हो, थाहा नै पाउँदैन यो रुम छ भनेर बाहिरदेखि झ्याप्प हेर्दा त क्रेजी छ। जे हल्का ऊ हुन्छ, अब चिसो त भइहाल्छ नि, किनभने हल्का तल हो, अनि त्यही भएर चिसो चाहिँ हुन्छ होइन। चाहिँ तर दामी चाहिँ मेरो लागि चाहिँ। अनि यो चाहिँ यहाँ छ, अब यो लगायो बाइकमा लाउनु पर्ने हुन्छ। यो यस्तो थिएन, यो पहिला कस्तो थियो, यसलाई चेन्ज गरेको पुरै। अहिले चाहिँ त्यो यहाँ मेरो कपडाहरू छ अहिले, यो छ। यहाँ चाहिँ त्यति सानोहरू छ है। यसमा GoPro छ, यो मेरो पर्स भइहाल्यो, त्यहाँ पछाडि उ छ, यो डब्बाहरू भइहाल्यो फोनको। अनि यहाँ बुकहरू छ, त्यो मैले पढ्दैन। यहाँ पनि बुकहरू छ, यहाँ नि उ छ, अनि यहाँ कपडाहरू छ यसरी है। सो त्यही हो गाइस चाहिँ, अब चाहिँ यो लाउँ, अनि यो लाएर म चाहिँ हामीलाई के के चाहिन्छ भने यो डोरी अनि ब्ल्याक टेप। यहाँ मेरो हातमा देख्नुहुन्छ ब्ल्याक टेप छ। अब यो पुग्छ पुग्दैन, तर यो दुइटा चाहिन्छ। अनि मेन भनेको यो चाहिन्छ यो लाउनलाई, यसो लाउने हो यो चाहिँ यसरी। यहाँ खैला हेर्नु न, यसलाई नि यसरी आउनु पर्दो रहेछ। मलाई यहाँ आएको त्यो खोरमा थियो, अनि यहाँ आयो बाइक। अब यहाँ फर्स्टमा त्यो ल, अनि त्यसपछि चाहिँ म लाएर चाहिँ यसलाई देखाउँछु है। अब यतिको चाहिँ गाह्रो हुन्छ नि त होइन, त्यही भएर है त। सो गाइस चाहिँ यो चाहिँ यहाँ लगाइसकेको चाहिँ राम्रोसँग टक्क लाएर। राम्रो देखि देखेन भन्नु होला, do comment है, राम्रो देख्यो कि छैन भनेर। त्यस यहाँ चाहिँ अब जस्तै यहाँ बसेको मान्छेलाई चाहिँ यसले चाहिँ त्यो फलामले गोज्दैन, यसले चाहिँ गोज्दैन नि त, फलामले गोज्न सक्छ, यसले गोज्दैन। कम्प्लिट भइसकेको छ। अनि यहाँ शिव नानी मसँग बसिरहेको छ, बाइक राखिदिउँ। यो चाहिँ यो गरेँ, बाइक चाहिँ म चलाउँदैन। हिजो गएको थिएँ दिदीको सामान पुऱ्याउनु थियो, दिदी आयो कि दिदीको सामान के के थियो त्यही पठाउनु हिजो बौद्ध गएको थियो। अनि अरू त कहीँ गएको छैन है। अनि त्यही हो, अब यो चाहिँ भइसकेको छ। यो जस यो डोरीको चाहिँ 550 रुपियाँ कति पर्छ है यो। अनि यो पुरै एउटा लामो डोरी हुन्छ। अनि जहाँ जहाँ बस्यो, अब यहाँ बस्यौँ भने त्यो यहाँ लगाएको है। हल्का मोटो देख्छ नि, त्यही भएर लगाएको। यहाँ लगायो, अनि यहाँ लगाएको थियो है। यहाँ सँगै त्यत्तिकै पनि ए हेर्न ठ्याक्क यहाँ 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 डोरी छ है, कम्प्लिट। अब ढाकिदिउँ र यत्तिकै छोडिदिउँ। यहाँ चाहिँ माछाहरू छ है, गफीहरू छ नि, गफीहरू यसमा हेर्न सक्नुहुन्छ। फिमेल गफी टक्क लगाएर छोडिदियो। र यहाँ मस्किटो फिस चाहिँ बच्चा छ। त्यस यहाँ चाहिँ राम्रै भयो भनौँ न। कोहीहरू चाहिँ तल हो जस्तो छ जस्तो लाग्छ है मलाई चाहिँ। किन अब यहाँ माछाहरू आयो। सानो सानो माछाहरू। त्यही हो गाइस। अब चाहिँ एकछिन हो। सो गाइस चाहिँ यो चाहिँ नेक्स्ट डे। आज चाहिँ हामी म डेली रनिङ गर्छु तर भिडियो बनाउँदैन। आज चाहिँ भिडियो बनाउँदै थियो हाम्रो डेली। अनि लोकेसन भने चाहिँ गुम्बा हो, त्यहाँ निराजन छ। यो मेरो चाहिँ रनिङ पार्टनर साथी। र गुम्बा जान्छु। पहिला मलाई जम्पिङ उ गर्न आउँथेन, स्किपिङ के भन्छ आउँदैन थियो, तर अहिले सिक्दैछु। ए उ गर्ने, ऊ चाहिँ अपहिल रनिङ गरेछ है। Hello hello Nirajan, introduce yourself. Introduce गर न, आफ्नो बारेमा भन्नु न।
Nirajan Dhungana, yeah, JK.
जेके रे। टक्क लाएर एक्सर्साइज गर्छ उता त्यहाँ। ल गयो जाऊ त, ल देखाऊ एकचोटि। हाल्दैन सानो क्लिप। ऊ चाहिँ नर्मल हो, वेट लस छ उसको चाहिँ। अनि म चाहिँ फिट हुनलाई र ऊ चाहिँ वेट लस गर्नलाई। हेर्न सक्छु भाइ, यहाँ कुकुरहरू छ माथि। ऊ त्यहाँ हामीलाई भुकिरहेछ जस्तो लाग्यो, देखे जस्तो लाग्यो हो कि होइन तर। हो ऊ त्यहाँ हेर्नु न, ऊ त्यो सानो कुकुर भुकिरहेछ त हामीलाई। अब यहाँ चाहिँ एक्सर्साइज गर्छौँ अनि भेट्छौँ त्यहाँ। सो गाइस चाहिँ म चाहिँ यहाँ क्यामेरा राखेको छु यसरी। म देख्छु कि देख्दिनँ मलाई थाहा छैन, र I hope म देखिन्छु। र म चाहिँ स्किपिङ भन्छ होइन, म यो गर्दैछु। म चाहिँ 70 चोटि गरिसकेँ, मेरो गोल भनेको 100 चोटि एक्लै हो। आज म सिक्दैछु क्या, त्यही भएर। म यहाँ पुगिसकेँ, भिडियोमा देखेको छु कि छैन थाहा छैन, जसमा चाहिँ धेरै आउँदैन है। अब चाहिँ पुसअपहरू गर्छु है। त्यही अब यसो चाहिँ टक्क लगाएर मैले चाहिँ एक्सर्साइज सकिसकेको छ। मैले चाहिँ एक्सर्साइज के गर्छु भने यो स्किपिङ हो कि के हो भने यो गर्छु, यो 100 गर्छु, अनि पुसअपहरू फर्म मिलाएर 50 गर्छु है, 10 10 गरेर है। धेरै हान्नु मेरो भएन, त्यस्तो हातहरू हल्का कमजोर छ कि, बच्चाहरूलाई भाँचेको भएर धेरै चाहिँ बिस्तारै बिस्तारै बढाउँदै जान्छु। अहिले चाहिँ म पुसअपहरू चाहिँ 10 10 10 10 गर्दै, 10 10 10 10 गर्दै 50 हान्छु होइन। अनि फेरि 5वटै गर्छु, अनि थोरै थोरै भए भेरिएसनमा गर्नु ट्राई गर्छु। अनि रनिङ गर्ने ब्याग चाहिँ आज उसले निराजनले बोकेर आएको थियो, माथि गइसकेको चाहिँ यहाँ छोडेर लगेर जानुपर्छ। ऊ पानी प्यास लाग्यो भन्दै थियो, अनि गएछ माथि गुम्बामा। गुम्बामा चाहिँ हामी जहिले गइरहन्छौँ है, हाम्रो घर नजिकै नै छ, राम्रो नै छ ठाउँ। अनि हाम्रो ठ्याक्क 4 किलोमिटर हुन्छ यहाँ आउँदा, अनि रनिङ 8 किलोमिटर दिनमा राम्रो हो नि त। अनि यहाँ आउन नि राम्रो पिस नै हुन्छ, अनि हामी यहीँ आइरहन्छौँ क्या, अनि रमाइलो हुन्छ। यहाँ खुल्ला नै हुन्छ, अरू गुम्बा धेरै खुलेको त थाहा पाएन मलाई, तर यो गुम्बा चाहिँ खुलेको हुन्छ। अनि जान्छु, अनि मान्छेहरू पनि राम्रो हुनुहुन्छ है। अनि मलाई राम्रो लाग्छ, जस बेस्ट प्लेस चाहिँ मलाई चाहिँ आउन मनपर्ने ठाउँ चाहिँ यहीँ छ है। म भित्र चाहिँ भ्लगहरू बनाउँदैन, किनभने मलाई राम्रो लाग्दैन त्यस्तो ठाउँमा भ्लगहरू बनाउन। अनि आएको बेला म फर्स्ट टाइम ट्रेनिङ आएको बेला म भिडियो बनाइरहेछु है आफै सेल्फमा आएको बेला। भयो, अब चाहिँ माथि जान्छु है। योहरू दुखी छ अहिले, योहरू अब यो दुखिएको भनेको चाहिँ यहाँ परेको हो कि, इफेक्ट परेर दुखेको, त्यो भने मेरो लागि धेरै राम्रो हो। अनि मैले अघि भिडियो हेरेँ, मैले यो स्किपिङ हो कि के भन्छ त्यो गरेको, अनि मैले हेरेको हजुरलाई कस्तो लाग्यो? मलाई यो खेल्न आउँदैन, हिजो हल्का हल्का गर्दा सिकेको थिएँ, अनि आज यो सेकेन्ड टाइम हो है मेरो यो मैले त्यस्तो राम्रोसँग गरेको चाहिँ सेकेन्ड टाइम हो, लाइफकै सेकेन्ड टाइम मैले यो गरेको है। म यो यसमा जम्पिङ ज्याक के स्किपिङ गर्न आउँदैन, खेल्न आउँदैन। अनि त्यही भएर यो चाहिँ हाम्रो होल बडी एक्सर्साइज हुन्छ क्या, हाम्रो थाइदेखि लिएर यो काफ्सदेखि लिएर अप्पर बडी सबमा पर्छ। अनि बिस्तारै बिस्तारै म रेपिटेसन बढाउँदै गर्छु जब मलाई यो मजाले उ गर्न आउँछ नि। त्यही भएर अहिले हेर्नुभयो होला भिडियो कस्तो थियो, खुट्टा त देखेको थिएन होला तर आधी एक्लै देखेको रहेछ, मैले पनि देखेँ है। यस ठिकै छ, इम्प्रुभ हुँदैछ। सो अहिले हामी अब माथि जान्छौँ। सो त्यही हो गाइस चाहिँ, अब सो म पछि गएछु, अब यहाँदेखि सिधा फिट गर्छु। आजको एक्सर्साइज चाहिँ सकिसकेको छ है। अब